आज मसँग नेपालका एक लोकप्रिय चिकित्सक डाक्टर अनिल कुमार भट्ट हुनुहुन्छ। उहाँ नारीको सौन्दर्य सम्बन्धीका विशेषज्ञ पनि हुनुहुन्छ। डर्मेटोलोजी र एस्थेटिसियनमा PhD गरिसकेका डाक्टर अनिलले अमेरिका, युरोप र एसियाका 20वटा भन्दा बढी राष्ट्रहरूको भ्रमण गरेर विभिन्न अन्तर्राष्ट्रिय सेमिनारहरूमा आफ्नो अनुसन्धानको पेपर प्रेजेन्टेसन पनि गरिसक्नु भएको छ। अहिले उहाँ काठमाडौँको let me in Korean skin हस्पिटलमा चिफ कन्सल्टेन्ट डर्मेटोलोजिस्ट र एस्थेटिसियनको रूपमा काम गर्दै आउनुभएको छ। आज म उहाँसँग नारीको आन्तरिक शारीरिक सौन्दर्यताको बारेमा कुराकानी गर्न गइरहेको छु। अब म डाक्टर अनिललाई हाम्रो यो हेल्थ टक सोमा स्वागत गर्न चाहन्छु। त्योभन्दा अगाडि कृपया हाम्रो यो च्यानललाई तलपट्टि रहेको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब पनि गरिदिनुहोला। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आजकल डाक्टर साहबको दिनचर्या कसरी गइरहेछ?
आजकल क्लिनिक हस्पिटल बेसिकली यो लकडाउनले गर्दा पेसेन्ट फ्लो कम भएको कारणले गर्दा 10 देखि 1 बजीसम्म खुलिरहेछ।
हस्पिटल गइराख्नु भएको छ?
गइराखेका छौँ। 10 देखि 1 बजीसम्म सेवा सुविधाहरू दिइराखेका छौँ। त्यसपछि चाहिँ घरमै हो 1 बजेपछि।
अब बिस्तारै स्थितिमा सुधार आउँछ होला।
हजुर, बिस्तारै अब सायद 10 दिनपछि खुल्छ होला, त्यसपछि चाहिँ फुल टाइम सर्भिस सुविधा दिन सकिन्छ।
डाक्टर साहब, आज हामी यो फेमिन ब्युटीको बारेमा कुरा गर्न गइरहेका छौँ। हजुर चाहिँ एउटा पपुलर विशेषज्ञ नै हुनुहुन्छ नेपालको, र सबभन्दा पहिला म सोध्न चाहन्छु कि यो फेमिन ब्युटी भनेको नारीको सौन्दर्यता हो कि एक्ज्याक्टली नेपालीमा कसरी भन्न सकिन्छ?
अब फेमिनिन ब्युटीको बेसिकली कुरा गर्दाखेरि एउटा फिमेलमा हुने आउटर बाहिरी सुन्दर प्लस भित्री सुन्दरतालाई सबैलाई नै फेमिनिन ब्युटी भन्ने गरिन्छ। एउटा त बाहिरी आवरणको सुन्दरता भयो, त्यसपछि फिमेलको इन्टरनल अर्गन्स जुन बेसिकली हामीले भेजेना अथवा भल्भा जुन चाहिँ वाल भन्छौँ त्यो पनि इन्टरनल ब्युटीमा पर्छ, भयो ब्रेस्ट भयो होइन, बडी सेपिङ भयो, सबै फेमिनिन ब्युटीहरूमा आउने गर्छ।
सबै शारीरिक कुराहरू नै पर्यो त्यसमा।
हजुर हजुर हजुर। अब त्यसमा मेन एक्सटर्नल भयो, एक्सटर्नल लुक्स भयो होइन, जसमा चाहिँ हाम्रो अनुहारको लुक्सहरू हेर्ने भयो फेमिनिन, त्यसपछि आएर बडी सेप भयो, त्यसपछि आयो इन्टरनल ब्युटी जुन चाहिँ योनिको सुन्दरता भनौँ न, त्यो सबै सेपिङ सबै मिलाउने सबै पर्ने गर्दछ। अब यसमा गर्दाखेरि हामीले आउटरलाई त हामीले पहिला पनि धेरै डिस्क्राइब गरिसकेका छौँ। बाहिरी आवरण सुन्दरको लागि अब जस्तो अलि एजिङसँगै जाने रिङ्कल ट्रिटमेन्ट, फेस लिफ्टिङ गर्ने, अलिकति सेप मिलाउने, भी सेप मिलाउने, डिम्पल बनाउने, अनि पछि आँखाको मुन्द्री जुन चाहिँ अलिकति मङ्गोलियन I हुन्छ त्यसलाई सेप गर्ने, यो सबै गर्ने, त्यसले सुन्दर बनाउने, त्यो मैले गरि नै राखेको र सबैले जानकारी भएकै छ होइन। अब अर्को आउँछ इन्टरनल ब्युटी जुन चाहिँ फिमेलको एउटा त सेपिङको ब्युटी भयो होइन, बडी काउन्टरिङ त्यसलाई पनि गरिराखेका छौँ, त्यो पनि ओपनली सबैले कुरा गरि नै राखेको हुन्छ। अर्को इन्टरनल ब्युटी जुन चाहिँ योनिको ब्युटी हुन्छ, इन्टरनल सेप भयो, अनि पछि त्यहाँको लुज, कतिजनाको प्रेग्नेन्सी पछि अथवा केही कारणले लुज, बच्चा डेलिभरी पछि लुज भेजाइनल वाल हुन्छ त्यसलाई टाइट गर्ने, लेबिया भनेको भल्भाको पार्ट अलिकति बाहिर निस्केको हुन्छ त्यसलाई मिलाउने, त्यो सबै चाहिँ इन्टरनल ब्युटी। त्यसको बारेमा धेरै क्वेरिजहरू मलाई आइरहेको हुन्छ, त्यसको बारेमा ओपनली कुरा गर्न पनि अब धेरैले यो हाम्रो अलिकति कन्जर्भेटिभ टाइप भएको हुनाले कमैले ओपनली गर्छन्, त्यो पर्सनली आइरहेको हुन्छ, त्यसलाई खुला रूपमा राख्यो भने त्यो सबैको जिज्ञासा मैले खुला गर्न सकिन्छ।
सही भन्नुभयो डाक्टर साहबले। अनि यो विषय फेरि इन्ट्रेस्टिङ नै छ र नेपालमा यो विषय सायद नयाँ नै होला। मान्छेले सुरुमा नयाँ कुरोलाई ओपनली डिस्कस गर्न अलि अप्ठ्यारो मान्ने हुन्छ र तपाईँले यसको रिसर्चहरू गर्नुभएको छ?
हजुर, अब यसलाई नयाँ त अलिकति भन्न मिल्दैन किनभने गरिराखेका छन् पर्सनली होइन, तर त्यो ओपन चाहिँ हुन भइसकेको छैन, ओपन चाहिँ भइसकेको छ धेरै पार्टमा। डाक्टरहरूले विभिन्न विशेषज्ञ डाक्टर जस्तै स्पेसलिस्ट, हाम्रो कस्मेटिक स्पेसलिस्ट जस्तो म भयो अथवा गाइनेकोलोजिस्ट डक्टरहरूले पनि गरिराख्नु भएकै कुरा हो, तर एज अ समाजमा एकदम ओपनली नभएकोले धेरैलाई जानकारी नभएको विषय हो।
अब जो इन्ट्रेस्ट हुन्छ उहाँहरू आएर कन्ट्याक्टमा आएर गरिराखेकै हुन्छन् होइन। जस्तै मैले नि धेरै गरिराखेकै छु, तर ओपन नभएको कारणले गर्दा धेरैलाई चाहिँ यसको अवेरनेस चाहिँ धेरै कम छ, त्यो भनौँ।
इन्टरनल ब्युटी भनेपछि खास कुन कुन अङ्गलाई जोड दिनुहुन्छ?
एउटा त बेसिकली आउने भनेको चाहिँ योनिको ब्युटी नै हो। योनिमा चाहिँ बाहिरी एउटा त योनिद्वार भयो होइन, त्यसमा चाहिँ युजली डेलिभरी पछि अथवा बच्चा पाइसकेपछि अथवा केही कारणले गर्दा लुज भयो भने योनि उहाँहरू कसैको पनि अथवा मेल पार्टनर वा फिमेल पार्टनरको जुन सेक्सुअल लाइफ हुन्छ त्यसमा चाहिँ अलिकति कमजोरी अथवा त्यसमा चाहिँ अलिकति नराम्रो असर पर्ने भएकोले फिमेलले पनि अवेरनेस भएर आइराख्नुहुन्छ कसरी यसलाई टाइट गर्न सकिने होइन, बच्चा पाइसकेपछि अथवा पहिले पनि कसैको लुज भएको कारणले गर्दा त्यसको अवेरनेस हुन्छ एउटा। अर्को त्योभन्दा बढी हुने भनेको अझ अर्को भनेको योनिको बाहिर जुन भल्भा हुन्छ त्यहाँ चाहिँ लेबिया हुन्छ, लेबिया माइनोरा र लेबिया मेजोर। ल लेबिया माइनर बेसिकली चाहिँ धेरै बाहिर निस्केको कारणले गर्दा पेन्टी लाउँदाखेरि पनि बाहिरबाट देखिने, स्विमिङ कस्टम लाउँदाखेरि पनि बाहिरबाट अलिकति देखिने, नराम्रो देखिने, प्लस फिमेलको आफ्नै इच्छा त्यो हेर्दाखेरि पनि नराम्रो देखिने भएको कारणले गर्दा उहाँहरूले त्यसको सेप मिलाउनलाई चाहिँ अलिकति राम्रो लुक आओस् भनेर फिमेलको भेजिनल वाल जुन छ भल्भाहरू लुक, त्यसको लागि चाहिँ धेरैजनाहरूले आएर चाहिँ त्यसको सर्जरी गरिराख्नु भएको हुन्छ।
इन्ट्रेस्टिङ कुरा भन्नुभयो। मान्छेले विशेष गरी महिलाहरूले चाहिँ योनिलाई त्यसलाई के भनौँ, यसलाई मर्मत गर्ने, बच्चा जन्मिएपछि चाहिँ त्यो रिलेसनसिप आफ्नो हस्बेन्डको रिलेसनसिपसँग इमोसनली स्पेसली त्यो इमोसनल रिलेसनसिप डेभलप गर्नको लागि हो कि साइकोलोजिकली के को लागि यो गरिन्छ होला?
होइन, दुइटै हुन्छ। इमोसनली पनि आफ्नो जुन अब सेक्सुअल लाइफको जुन चाहना हुन्छ त्यो चाहिँ अब लुज भएपछि अलिकति इच्छा आफ्नो पूर्ण नभएको कारणले गर्दा धेरैजनाहरूले आएर कम्प्लेन गर्नुहुन्छ, मेरो अलिकति यस्तो भएको कारणले अब यसलाई कसरी गर्न सकिन्छ, टाइट कसरी गर्न सकिने भन्ने कुरा हाम्रो आफ्टर 30s अथवा बच्चा पाइसक्यो फिमेलहरूले महिलाहरूले आउनुहुन्छ। त्यसको लागि चाहिँ अब विभिन्न हामीले चाहिँ बेसिकली अलिकति छ भने यो एक्सर्साइजबाट पनि, जस्तो पेल्भिक फ्लोर एक्सर्साइज हुन्छ, त्यसले गर्दा पनि भित्रको मसल्सहरू प्लस भेजिनल वाललाई चाहिँ अलिकति खुम्चाएर अलिकति टाइट गर्न सकिन्छ। त्यो बाहेक हामीले सर्जरी गरिन्छ। सर्जरी बाहेक बेसिकली सर्जरी पनि वान अफ the treatment भयो। त्यो बाहेक अर्को हामीले गर्ने भनेको मैले बेसिकली लेजर ट्रिटमेन्टबाट, लेजरबाटै अलिकति योनिमार्गलाई खुम्चाएर त्यसलाई टाइट गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूको के भने यौन जीवन चाहिँ अलिक सन्तुष्टपूर्ण, अलिकति रिलेसनसिप राम्रो हुने गर्दछ।
यो अपरेसन नै गरिन्छ कि मसिनहरू युज गरेर औषधिहरू दिएर बढी चाहिँ थेरापीमै जोड दिनुहुन्छ?
बेसिकली अब तिन प्रकारले गरे, अरे थ्री टाइप्स ट्रिटमेन्ट भनौँ बेसिकली गर्ने भनेको एउटा त एक्सर्साइज नै भयो। सुरुमा चाहिँ हामीले एक्सर्साइज नै रेकमेन्ड गर्छौँ होइन, पेल्भिक फ्लोर एक्सर्साइज। अनि पछि त्यो चाहिँ एक्सर्साइजहरू धेरै नै छन्, कसैले पनि युट्युबमा कतै सर्च गरेर गर्न सकिन्छ। त्यो बाहेक चाहिँ लेजर मेसिनबाट चाहिँ आधी घन्टाको ट्रिटमेन्ट हुन्छ। त्यसले पनि तिनचोटि ट्रिटमेन्ट गऱ्यो भने 2 हप्ताको ग्यापमा धेरै राम्रो टाइटनिङ भएर चाहिँ उहाँहरूको यो जीवन जुन छ अलिकति सन्तुष्टपूर्ण बनाउन सकिन्छ। त्यो बाहेक अर्को भनेको सर्जरी पनि विकल्प छ, सर्जरीबाट पनि गर्न सकिन्छ। यो चाहिँ बेसिकली टाइटनिङ।
यो सर्जरी या यो ट्रिटमेन्ट चाहिँ बच्चा जन्मेको कति दिनपछि गर्ने उपयुक्त हुन्छ?
बेसिकली हामीले चाहिँ 6 महिना 1 वर्षपछि गर्न सकिन्छ। त्यो चाहिँ किनभने त्यो फर्स्टमा चाहिँ आफै रिपेयर भएर आइराखेको हुन्छ, त्यही भएर एक्सर्साइजबाटै मेन्टेन गर्न भन्छौँ होइन। इनकेस भएन भनेपछि त्यसपछि गर्न सकिन्छ यसको लागि।
अहिले सोसाइटीमा एउटा नयाँ कन्सेप्ट पनि छ नि, बच्चा जन्माउनको लागि चाहिँ सर्जरी गरेर पेटबाट बच्चा जन्माउने गरिन्छ र कसैले चाहिँ नेचुरली डेलिभरी गर्ने गर्छन्। र यसमा डाक्टर साहबको भनाइ या सल्लाह के छ?
होइन, अब बेसिकली प्रायः सबैले नेचुरली नै अरे जुन नर्मल डेलिभरी छ त्यही गर्न चाहने हो होइन। कसैको पनि यदि इनकेस अब कुनै उमेर बढी भयो अथवा केही हाई रिस्क भयो त्यो भयो भने चाहिँ सर्जरी गर्ने हो। तर सर्जरी गरे पनि अलिकति चाहिँ किनभने डेलिभरीमा यो जुन प्रेग्नेन्सी टाइम भनेको सबै बडीको अर्गनहरू चेन्ज हुने गर्छ, त्यसले गर्दा योनिको जुन भाग पनि हुन्छ त्यो पनि चेन्ज भएको गर्दा अलिक ठुलो हुने हुन्छ। त्यो भएको कारणले त्यसलाई चाहिँ अब हामीले विभिन्न प्रकारले चाहिँ विभिन्न ट्रिटमेन्टबाट चाहिँ अलिकति साँघुरो बनाएर टाइटनिङ गर्न सकिन्छ। यो अब डेलिभरीको कुरा त एउटा त अरे केही कारणले गर्दा अथवा केही विभिन्न रोगका कारणले गर्दा सर्जरी गर्न सक्नुपर्ने हुन्छ र कसै कसैको आफ्नो इच्छा पनि हुनसक्छ। त्योमा त इन्डिभिजुअल चोइस हो, केही भन्न मिल्दैन।
यो सुन्दरताको कुरो सबैलाई इच्छा हुन्छ र डाक्टर साहबले यसको खर्च कति लाग्छ र कति मानिसहरूमा यसको पहुँच हुन्छ? कि यो हाई क्लासले मात्रै गर्न सक्ने हुन्छ कि सामान्य नारीहरूले, सामान्य जनताहरूले पनि यो सुविधा चाहिँ लिन सक्ने हुन्छ? यसको खर्चको बारेमा र
सामान्य जनताले नै खर्च गर्न सक्छ, त्यस्तो छैन। 30 देखि 50 हजारसम्म युजली हेरी हेरी कन्डिसन हेरी हेरी त्यसरी लाग्ने गर्छ, जुन चाहिँ धेरै महँगो पनि होइन। बेसिकली यो के अरे भजाइनल टाइटनिङको लागि। अर्को चाहिँ लेबिया प्लास्टी जुन भन्छौँ, बाहिरको लेबियाहरू निस्केर अलिकति भजाइनल लुक्सलाई चाहिँ अलिक नराम्रो देखाउँछ, त्यसको लागि चाहिँ प्राय टाइटनिङ एउटा भयो, अरे लेबिया प्लास्टी, त्यो लेबिया माइनोरा जुन चाहिँ बाहिर निस्केर पेन्टी लगाउँदाखेरि पनि अलिकति सेप नराम्रो देखिने होइन, त्यो केही इन्टरकोर्स गर्दाखेरि पनि अब्सटकल्स आउने, इन्डिभिजुअल फिमेलको धेरैको चोइस हुन्छ हेर्दाखेरि नराम्रो देखियो भनेर त्यो बाहिर लुक नै नराम्रो देखिनलाई पनि मिलाउनलाई चाहिँ सेप राम्रो देखाउनलाई त्यसको लागि पनि धेरै आउँछन् उहाँ। त्यसको लागि पनि सर्जिकल कस्ट, त्यो चाहिँ सर्जरी नै हो, त्यसको लागि गरेर रिपेयर गरेर एकदमै राम्रो ब्युटिफुल लुक भेजाइना बनाउन सकिन्छ। त्यसको लागि पनि धेरै कस्ट लाग्दैन, त्यो नै गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ त्यसको आउटकम चाहिँ धेरै राम्रो पनि छ र धेरै भनौँ न इच्छुक हाम्रो महिलाहरूले मसँग सम्पर्क गरेर गरिराख्नु भएको छ।
यो ट्रिटमेन्ट गर्नुभन्दा अगाडि गर्दाखेरि र गरिसकेपछि होसियारी हुनपर्ने कुराहरू के के हुन्छ?
बेसिकली यो ट्रिटमेन्ट गरिसकेपछि चाहिँ हामीले सरसफाइमा अलिकति ध्यान दिने भन्छौँ। 2 हप्ता जति हिलिङ टाइम हुन्छ होइन, त्यसपछि चाहिँ 2 हप्ता 3 हप्तासम्म चाहिँ शारीरिक सम्पर्क नराख्ने भनेर चाहिँ त्यो चाहिँ एडभाइस गरेका हुन्छौँ। त्यसपछि त्यो हिलिङ भएपछि नर्मली गर्दा हुन्छ, त्यसमा केही पनि उ छैन। र अर्को अहिले आएको धेरै भनौँ न इच्छा भएको कतिपयका कारणले एउटा हाइमेन रिपेयर जुन चाहिँ हाइमेन लेयर हुन्छ भर्जिनको, हाम्रो हाइमेन लेयरले चाहिँ अलिकति भर्जिनिटी मेन्टेन गरिराखेको हुन्छ, भर्जिन भनौँ न, जुन चाहिँ भर्जिन रिगेन सर्जरी केही कारणले गर्दा हाइमेन के अरे लस भयो अथवा एक्सर्साइज भयो केही होइन, चोटपटक लागेर भनौँ, जस्तो एथलेट्स भयो, स्विमरहरू भयो, केही हेभी एक्सर्साइज गर्नेहरू, उहाँहरूले पनि कतिपयको इच्छा हुन्छ हाइमेन लस भएपछि हाइमेन रिपेयर गर्ने अथवा केही कारणले गर्दा भयो भने त्यसको लागि हाइमेन रिपेयर सर्जरी पनि गर्ने गरेको छु। त्यो पनि अब त्यो चाहिँ इन्डिभिजुअल चोइस हो, जसलाई इच्छा हुन्छ होइन, त्यसको लागि पनि त्यो पनि उपलब्ध छ सेवाहरूमा।
I mean सर्जरीको कस्ट चाहिँ कति पर्छ होला?
धेरै पर्दैन, त्यही 30 देखि 50 हजार हो, हेरेर के कस्तो कन्डिसन छ, सबै कन्डिसनहरू अनुभव गरेर त्यो आधारमा गर्न सकिन्छ।
यो ट्रिटमेन्ट गरिसकेपछि फेरि मान्छे एथलेटिक्समा या कुनै गेमहरू खेल्ने हुन्छ, त्यसमा लागेपछि असर फेरि अप्ठ्यारो पर्ने हुन्छ कि यसले?
युजली यो हाइमेन रिपेयर गरिसकेपछि चाहिँ बेसिकली अलिकति रिपेयर राम्ररी हुने गर्छ। एउटा त रिपेयर राम्रो फर्स्ट 2 weeks to 1 month त हामीले त्यो एक्सर्साइज धेरै हेभी नगर्ने भन्छौँ। त्यसपछि गर्दा चाहिँ बेसिकली पहिलाभन्दा चाहिँ अलिकति स्ट्रङ नै हुन्छ, किनभने पहिलाको हाइमेन कस्तो छ भन्ने कुरा चाहिँ अलिकति थाहा हुन्छ। कसैको अलिकति मोटो हुन्छ, कसैको पातलो हुन्छ, कसैको इन्डिभिजुअल अनुसार फरक हुन्छ होइन, कसैको चाहिँ त्यो एकदम राम्ररी नबनेको पनि हुनसक्छ। त्यो भएर चाहिँ हामीले रिपेयर गरिसकेपछि चाहिँ जे होस् पहिलाको भन्दा चाहिँ स्ट्रङ नै हुन्छ।
यो सबै ट्रिटमेन्टहरू हरेक डेलिभरी पछि गर्न पर्ने हुन्छ कि एकचोटि गऱ्यो भने पुग्छ?
होइन, अब जुन लेबिया प्लास्टी छ त्यो एकचोटि गरे पुग्छ। अब जुन भेजनल टाइटनिङको कुरा छ, अब त्यो चाहिँ भेजनल टाइटनिङ गर्नुभयो कोही क्लाइन्टले, फेरि बच्चा जन्माउनु भयो भने फेरि लुज हुनसक्छ, त्यसलाई चाहिँ फेरि गर्न सकिन्छ त्यो चाहिँ होइन। तर हाइमेन रिपेयर यिनीहरू चाहिँ बेसिकली एकचोटि गऱ्यो भने चाहिँ त्यो रिपेयर हुन्छ। त्यसपछि फेरि इन्टरकोर्स भयो भने त फेरि त्यो त टुट्ने नै भयो होइन, अथवा केही त्यस्तो हेभी एक्सर्साइज भयो अथवा केही चोटपटक लाग्यो भने हुनसक्छ। तर बेसिकली एउटा ट्रिटमेन्टमै हुने कुरा हो। अर्को कुरा जुन छ भेजनल टाइटनिङको, त्यसलाई चाहिँ रिपिटेडली चाहिन सक्छ।
डाक्टर साहबले तिनवटा तरिका बताउनु भयो, एउटा मेडिसिन खाएर, एउटा चाहिँ सर्जरी गरेर, अर्को थेरापीबाट, र कुन चाहिँ तरिका अलि कस्ट इफेक्टिभ हुन्छ होला?
होइन, अब यो भेजाइनल टाइटनिङमा चाहिँ हो त्यो तिनवटा होइन, अरूमा दुईवटा जुन लेबिया प्लास्टी र हाइमेन रिपेयर चाहिँ त्यसमा त सर्जरी नै भयो होइन। तर हाइमेनकोमा चाहिँ अहिले चाहिँ एउटा क्याप्सुल पनि आउने गरेको छ मैले स्टडी गरे अनुसार, जुन चाहिँ कतिपयले चाहिँ भर्जिन देखाउनलाई चाहिँ त्यो क्याप्सुलमा चाहिँ ब्लड कलरको के हुँदो रहेछ होइन, अनि त्यो सेक्स इन्टरकोर्सको आधी घन्टादेखि 2 घन्टा अगाडि भेजाइनामा इन्सर्ट गऱ्यो भने सेक्स गर्दाखेरि त्यो क्याप्सुलबाट चाहिँ ब्लड जस्तो कम्पो त्यो रङको के रिलिज हुन्छ, त्यसले गर्दा चाहिँ कसैलाई चाहिँ भर्जिन हो भनेर देखाउने आश्वासनले त्यो पनि मिल्ने गर्छ। र त्योभन्दा नि अब बेसिकली हाइमेन रिपेयर र लेबिया प्लास्टीमा चाहिँ सर्जरी नै छ होइन। जुन अर्को टाइटनिङको कुरा आयो त्यसमा चाहिँ एक्सर्साइज भयो, एक्सर्साइजबाट अलिकति छ भने एक्सर्साइज पेल्भिक फ्लोर एक्सर्साइजबाट धेरै राम्ररी गर्न सकिन्छ। त्यसपछि आएर त्यो मेडिकल डिभाइस ट्रिटमेन्ट जुन चाहिँ हामीले बेसिकली गरिराखेका हुन्छौँ, लेजरबाट भेजाइनल टाइटनिङ, भेजाइनल रिजुभिनेसन भन्छौँ, धेरैजनाले गरिराख्नुहुन्छ, त्यो चाहिँ त्यो गर्न सकिन्छ। त्यो बाहेक अझ धेरै नै लुज छ भनेपछि चाहिँ सर्जरी पनि गर्न सकिन्छ।
एक्सर्साइजको लागि पनि हस्पिटल आउन पर्ने हुन्छ कि घरमै गर्न पनि सकिन्छ?
होइन, एकचोटि सिकेर गयो भने या त घरमै बसेर पनि युट्युब हेरेर पेल्भिक फ्लोर एक्सर्साइज होइन, के अरे भेजाइनल टाइटनिङ एक्सर्साइज हेऱ्यो भने चाहिँ धेरै त्यहाँबाट एक्सर्साइजहरूको सबै कुरा भिडियोहरू सिकेर आफै घरमै गर्न सकिन्छ। त्यसको लागि दिनमा 1-2 पटक गऱ्यो भने रेगुलरली एराउन्ड मलाई लाग्छ 45 दिन 2 महिनामा चाहिँ अलिकति चेन्जेस आफूलाई फिल गर्न सकिन्छ।
हस्पिटलमा कति दिनको फिजियोथेरापी गर्नुपर्ने हुन्छ?
हस्पिटलमा आएर यदि बुझ्नु छ भने त्यसको बारेमा बुझेर त्यसपछि घरमै गर्ने हो त्यो सबै एक्सर्साइजहरू रेगुलर बेसिस। एकचोटि सिक्नलाई आउन सकिन्छ, त्यसपछि आफै घरमै रेगुलर बेसिसमा बिहान बेलुका एक्सर्साइज गर्न सकिन्छ। धेरै सिक्नुपर्ने, एकचोटि सिक्यो भने आफै गर्न सकिने एक्सर्साइज।
यो भेजिनल अर्ग्यान मात्रै पर्छ कि भित्री सुन्दर्यतामा अरू अर्ग्यानहरू पनि पर्छन्?
अरू अर्ग्यान पनि पर्छ, जस्तो बडी सेपिङ भयो, कसैलाई मोटो छ भने त्यसलाई चाहिँ काउन्टरिङ गरेर हामीले लेजर डिभाइस ट्रिटमेन्टबाट त्यसलाई चाहिँ सेपिङमा ल्याउने होइन। आर्म्सहरू ठुलो छ भने त्यसलाई नि सानो बन्न लगाउने, ब्रेस्ट सानो छ भने ब्रेस्टलाई पनि ठुलो गर्न सकिने, तिनीहरू सबै गर्न सकिन्छ।
बढी मानिसहरूको इच्छा भेजाइनल ट्रिटमेन्टमै हुन्छ?
एउटा त बाहिरी सबभन्दा बढी आउने भनेको त बाहिरी आवरण नै हो होइन। त्यसको लागि त मैले धेरै पटक सबैलाई जानकारी नै छ होइन, किनभने त्यो ओपनली डिस्कस गर्ने टपिक भयो। त्यो भएर बाहिरी आवरणमा जस्तो रिङ्कल भएको छ, अलिकति स्यागिनेस छ, त्यसलाई टाइट गर्ने, त्यसपछि सेप मिलाएको छैन फेसको त्यसलाई मिलाउने, दागहरू छ अलिकति सेपिङ गर्ने, त्यो सबै गर्न सकिन्छ। त्यो त सबभन्दा कमन त बाहिरी आवरणलाई नै दिने हो होइन। त्यसपछि अब त्यो भित्रीको कुराहरू धेरैलाई इच्छा हुन्छ, तर के गर्ने, कता जाने अथवा त्यो कुरामा चाहिँ धेरै जानकारी अवेरनेस नभएको कारणले गर्दा इच्छुक भएको महानुभावहरूलाई पनि अलिकति कहाँ गएर गर्ने, कसँग सल्लाह गर्ने भन्ने कुरा जानकारी नभएको कारणले गर्दा त्यो थाहा नै हुँदैन कसरी गर्ने भन्ने। त्यो भएर भित्री इच्छा पनि हुन्छ, तर सबभन्दा बढी त बाहिरी आवरणको नै हुन्छ सौन्दर्यता।
इच्छा त सबैको हुन्छ, म भित्र लागेको हुन्छ, डाक्टर साहबले भने जस्तै बाहिर एक्सपोज हुन चाहिँ गाह्रो हुन्छ। हजुरहरूले अस्पतालमा जुन सुविधा दिनुहुन्छ नि, काउन्सिलिङ गर्दाखेरि फर्स्ट कुरा त वुमेन महिलाहरूमा पुरुषहरूसँग यो कुराहरू सेयर गर्न गाह्रो नै हुन्छ। हजुरहरूको अस्पतालमा चाहिँ कसरी यो कुराहरू डिल गर्ने व्यवस्था गर्नुभएको छ? सिधै आएर उहाँले हजुरसँग कुरा गर्न पर्ने हुन्छ कि कस्तो छ प्रोसेस?
एकदम सही कुरा गर्नुभयो। यो चाहिँ त्यही भएर धेरैजनाले चाहिँ यो हामी कस्मेटिक डर्मेटोलोजिस्ट जुन चाहिँ मैले बाहिरबाटै यो अर्ग्यान इन्टरनल अर्ग्यानको स्टडी गरेर आएको होइन, यो रिलेटेड धेरै केसहरू हेरेर ट्रिटमेन्ट गरेर आएको भएको कारणले गर्दा मैले नेपालमा नै सुरु गरौँ। धेरै जसोले त अब महिला डक्टरहरूलाई नै खोज्नुहुन्छ होइन, गाइनेकोलोजिस्ट अथवा गाइनेकोलोजिस्ट भनौँ, कस्मेटिक डर्मेटोलोजिस्टमा पनि कोही फिमेलहरू हुनुहुन्छ भने। तर अब मेरो केसमा के छ भन्दाखेरि कतिपयले अनलाइनबाटै म यो कुरामा गरिराखेको छु भन्ने कुरा थाहा पाएपछि धेरैजनाले अनलाइन कन्ट्याक्ट गर्नुहुन्छ, अनलाइनबाट सबै कुरा बुझेर त्यसपछि आएर क्लिनिक अथवा हस्पिटलमा आएर अनि डिटेल फर्दर इन्फर्मेसन अनि इन्फर्मेसन लिएर अनि गर्नुहुन्छ। पहिला चाहिँ प्रायले डाइरेक्ट आउने मलाई लाग्छ धेरै कम नै हुनुहुन्छ। मेरो फेसबुक अथवा इन्स्टाग्राम थ्रु चाहिँ धेरैलाई अवेरनेस थाहा भएपछि ए उहाँले नै गर्नुहुन्छ भन्ने कुरा, त्यसपछि डाइरेक्ट कन्ट्याक्ट गरेर धेरैले त्यसैले डाइरेक्ट कन्ट्याक्ट गरेर आएर अनि बुझेर त्यसपछि गर्नुहुन्छ।
नेपालमा धेरै अस्पतालहरू छन्, यसको उपचार सुविधा सरकारी अस्पताल र ठुल्ठुला अस्पतालहरूमा कस्तो व्यवस्था छ?
मलाई लाग्छ सबै हस्पिटलहरूमा छ, सबै हस्पिटलहरूमा छ। प्रायः चाहिँ गाइनोकोलोजिस्टहरूले नै गरिराख्नु भएको छ। स्त्री रोग विशेषज्ञहरूले जुनले चाहिँ देखाउनुहुन्छ उहाँहरूसँग गएर चाहिँ परामर्श लिएर अब जो स्पेसलिस्ट यो रिलेटेड मेनली गरिराख्नुहुन्छ उहाँले चाहिँ गरिराख्नु भएकै कुरा हो।
अनि डाक्टर साहबले भन्नुभयो हाम्रो शरीरको जुन मोटोपन त्यो पनि एउटा विषय हो नारी सुन्दरताको, र त्यो चाहिँ ओपनली डिस्कस हुन्छ मान्छेले।
त्यो त ओपनली भइरहेको छ। त्यसको लागि हामीले यहाँ धेरै थेरापीहरू छ, डिभाइसहरू छ होइन। कतिपयले डाइट कन्ट्रोल हुन्छ, कतिपयले खाने मेडिसिनबाट अलिकति कन्ट्रोल गर्छ, कसैले डिभाइस थेरापी लिन्छ, कसैले लेजर भन्दाखेरि पनि यस के अरे बडी काउन्टरिङ डिभाइसहरू छ त्योबाट गर्ने, त्यो त रेगुलरली गरिराखेकै कुरा हो।
र अर्को अङ्ग छ ब्रेस्ट। यी योनि र ब्रेस्ट भनेको सेक्सुअल अङ्ग हुनाले पनि हो मानिसहरू यसलाई ओपनली डिस्कस गर्न सक्ने अवस्था हुँदैन, किनभने एकातिर यसको सकारात्मक कुरा छ होइन, यो हाम्रो सुन्दरतासँग सिधै गाँसिएको छ, अर्कोतिर समाजमा मान्छेले यसलाई चाहिँ अलिकति नेगेटिभ तरिकाबाट पनि हेर्ने र यसको बयान गरिरहेको हुन्छ र युज पनि नेगेटिभ युज पनि धेरै छ। भनेपछि यो ब्रेस्टको बारेमा पनि भनिदिनु न अलि, सुन्दरता बढाउनको लागि कस्तो
अब ब्रेस्टकोमा चाहिँ बेसिकली मेरोमा धेरै क्लाइन्टहरू जो फिमेलहरू आउने हुन्छ उहाँहरू चाहिँ सानोलाई चाहिँ अलिकति ठुलो बनाउने कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सल्लाह लिएर आउनुहुन्छ। अब त्यसमा चाहिँ बेसिकली एउटा त लगाउने कुनै मेडिसिनहरू हुन्छ, त्यसले खासै त्यति असर त गर्दैन, तैपनि हल्का चेन्जेस चाहिँ हुन सक्ने धेरै मार्केटमा अभाइलेबलहरू मेडिसिनहरू छ होइन। त्यो बाहेक चाहिँ बेसिकली मैले गर्ने भनेको चाहिँ इन्जेक्टेबल्सबाट फिलर हालेर चाहिँ अलिकति ठुलो प्लम्पी अलिकति राम्रो लुक्स दिने बनाउन सकिन्छ। त्यो चाहिँ फिलर फेरि चाहिँ पर्मानेन्ट होइन, एकचोटि हाल्यो भने 8 महिनादेखि 1 वर्षसम्म हुन्छ, फेरि त्यो फिलर डिजल्भ भएपछि फेरि रिपिटेडली गर्न सकिन्छ। मैले गर्ने चाहिँ त्यो हो, तर मैले सर्जरी चाहिँ गर्दैन। सर्जरी चाहिँ त्यसको लागि कसैले गर्ने इच्छा छ भने मैले प्लास्टिक सर्जनलाई चाहिँ रिकमेन्ड गर्छु, उहाँहरूले चाहिँ सिलिकनहरू हालेर चाहिँ अलिकति ठुलो ब्रेस्ट बनाउन गर्नुहुन्छ।
त्यो जुन इन्जेक्सन भन्नुभयो यसको नकारात्मक असर नि हुन्छ कि कस्तो छ?
अब यो फिलर हो, फिलर भनेको हाम्रो शरीरमा हुने नेचुरल हाइलोरोनिक एसिड नै हो भनौँ न, त्यस्तै हो। त्यो चाहिँ बेसिकली फेसमा चाहिँ मैले कमनली युज गर्ने राखेको छु, धेरै डेली जसो नै युज हुन्छ। जस्तो अलिकति खाल्टो उठाउने, नेजोलेबियल फोल्डलाई मिलाउने, आँखाको तल खाल्टो मिलाउने, जुन पनि काउन्टरिङ अलिकति सेप दिने, त्यसमा चाहिँ फिलर युज गरिराखेको कुरा हो। त्यो चाहिँ ब्रेस्टमा युज गर्दाखेरि अलि भोल्युम चाहिँ बढी चाहिने भएको, त्यो युज गर्दाखेरि अलि स्वेलिङ हुने, अलिकति रातो हुने त्यो चाहिँ हुनसक्छ। लङ टर्म इफेक्ट चाहिँ खासै केही पनि हुँदैन।
ब्रेस्ट सौन्दर्यता बढाउनको लागि विशेष भोल्युम बढाउने मात्रै हुन्छ कि अरू पनि हुन्छ?
बेसिकली चाहिँ एट्र्याक्सनको लागि चाहिँ अलिकति राम्रो लुक्स होइन, बडी सेपिङ आफ्नो महिलाको इच्छा हुन्छ कसैको, त्यसले गर्दा मेरो अब सबै चिज राम्रो छ, ब्रेस्टले गर्दा चाहिँ अलिकति लुक्समा चाहिँ अलिकति नराम्रो असर पऱ्यो कि अब साइकोलोजिकल असर हो, त्यो चाहिँ फेरि इन्डिभिजुअल फिलिङ हो। कसैलाई त्यतिकै ठिक भइराखेको हुन्छ, कसैलाई चाहिँ आफ्नो साइकोलोजिकली असर गरेर अलिकति गरम, सबै यो सौन्दर्य रिलेटेड जति पनि ट्रिटमेन्टहरू हामीले गरिरहेछौँ त्यो चाहिँ चाहिने भन्दा पनि आफ्नो इन्डिभिजुअल चोइस हो होइन। जसलाई चाहिँ इन्डिभिजुअली अलिकति आफूलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन अलिकति नभएको होइन, कन्फिडेन्स नआउने अथवा आफूलाई देखेर अलिकति नराम्रो नकारात्मक असर आउने भएको उहाँहरूलाई चाहिँ चेन्ज गर्न सकिन्छ। तर आफूलाई केही छैन फिलिङ, सबै चिज ठिक छ होइन, त्यो सबै इन्डिभिजुअल चोइसमा हो। इन्डिभिजुअल्ली त्यही भएर जसलाई इच्छा छ उहाँहरूलाई चाहिँ हामीले गर्ने हो, तर त्यो चाहिँ कम्पलसरी गर्नै पर्ने भन्ने कुरा केही पनि छैन यसमा।
यी ट्रिटमेन्ट्सहरू लिइसकेपछि हामीले आफ्नो लाइफस्टाइलमा पनि केही होसियारी अपनाउनु पर्ने हुन्छ कि?
त्यस्तो लाइफस्टाइलमा होसियारी त खासै केही छैन। अब त्यो सर्जरी गऱ्यो भने जुन सर्टेन पिरियड 2 हप्ता 3 हप्ता जुन चाहिँ रेस्ट अथवा नगर्ने जुन हामीले सल्लाह गर्छौँ त्यो गर्न सकिन्छ। त्यो बाहेक लाइफ टाइममा गर्ने असरहरू केही पनि छैन।
खानेकुराहरू सबै नर्मलै जान्छ?
नर्मल सबै खानेकुराहरू सबै नर्मल गर्न सकिन्छ। अब त्यो बाहेक अरू फेसमा गर्ने भनेको अब यो काउन्ट्री बाहेक डिम्पल, कतिपयलाई डिम्पलको इच्छा हुन्छ, डिम्पल भएको भए अलिकति राम्रो सौन्दर्य अझ हुन्थ्यो कि भन्ने, त्यो भएर डिम्पल क्रिएसन सर्जरी अथवा डिम्पल प्लास्टी मैले रेगुलरली बेसिसमा गरेर राखेको हुन्छु, त्यो पनि हुन्छ होइन। कसैको अब मङ्गोलियन I भयो, आँखाको मुन्द्रा, आँखाको यो माथिको भाग अलि देख्दाखेरि सानो आँखा देखिने हुन्छ, त्यसलाई चाहिँ ठुलो बनाउने त्यो पनि गरिराखेको, त्यो पनि आफ्नो इन्डिभिजुअल छ, कसैलाई सानै ठिक हुन्छ, कसैलाई चाहिँ अलिक ठुलो बनाउने, त्यो आएर त्यसलाई पनि ठुलो बनाइराखेको हुन्छ। त्यो भएर बाहिरी आवरणको जुनसुकै भागमा पनि हामीले त्यसलाई चाहिँ मोर एट्र्याक्टिभ बनाउने चाहिँ हाम्रो मेन एम चाहिँ त्यही नै हुन्छ। त्यो पनि इन्डिभिजुअल कसैलाई आवश्यक पऱ्यो भने मात्र।
सबैभन्दा बढी डिमान्ड भएको यो सौन्दर्यतामा कुन ट्रिटमेन्ट चाहिँ गर्नुहुन्छ हजुरले?
मैले सबभन्दा बढी गर्ने भनेको चाहिँ यो रिङ्कल्सलाई कम गर्ने बोटक्स इन्जेक्सन, त्यसपछि आएर फेसलाई सेप दिने फिलर्स, अनि फेस लिफ्टिङ, स्यागी भएपछि फेस लिफ्टिङ होइन, लिप्सको साइज अलि राम्रो बनाउने, लिप्स सानो छ जसको लिप्सलाई ठुलो बनाउने, त्यसपछि आएर डिम्पल बनाउने, आँखाको मुन्द्री बनाउने होइन, त्यसपछि आएर यो भेजाइनल टाइटनिङ गर्ने, सब त्योभन्दा पनि बढी गर्ने भनेको लेबिया प्लास्टी, जुन चाहिँ लेबिया निक्लेर चाहिँ इनर लिप्स भन्छौँ जुन चाहिँ फिमेलको, त्यो लिप्सको सेप अलिक नराम्रो भएर उहाँहरूलाई अलि सेल्फ स्टिम पनि लो भएको अथवा देखाउँदा पनि अलिकति राम्रो नदेखिने भएर गुड लुकिङ भेजाइनाको योनिको लागि चाहिँ त्यो लेबिया प्लास्टी भयो होइन, त्यसपछि भेजाइनल टाइटनिङ भयो, अनि हाइमेन रिपेयर भयो, सबै हेरेर त्यही सिक्वेन्स वाइज चाहिँ गरिराखेको छ।
सेक्सुअल अर्गान्सहरूलाई डाइरेक्टली कनेक्ट गरेर सौन्दर्यता बढाउने कामहरू हुन्छ, त्यसमा कुनै विरोध पनि बेहोर्न पर्छ कि डाक्टर साहबले?
त्यस्तो केही छैन, किन भनेपछि यो चाहिँ हामीले गर्ने आउनेलाई चाहिँ गर्ने भने हामीले गराउने भन्दा पनि जो आउनुहुन्छ उहाँहरूको इच्छाले चाहिँ जुन जस्तो बनाउने भन्छ हामीले त्यो बनाउने भएकोले विरोध यसमा केही पनि छैन। अहिले मलाई लाग्छ यो ओपन भएको मात्र होइन, तर भित्रभित्रै प्रायः धेरैले गरिराख्नु भएकै हुन्छ होइन। यो ओपन हुन चाहिँ सकेको छैन हाम्रो समाजले गर्दा नि हुनसक्छ अथवा केही कारणले गर्दा फिमेलले चाहिँ अलिकति त्यति अवेरनेस नपाएर पनि हुनसक्छ। तर धेरै ठाउँ मलाई लाग्छ भइ नै राखेको सर्जरी हो। कतिपयले यहाँ नभएर इन्डिया गएर अझ थाइल्यान्ड गएर गर्नुहुन्छ। अहिले त अब यहीँ पनि अवेरनेस भएर यहीँ पनि गर्छौँ भनेर थाहा पाएपछि मान्छेहरू यहीँ आउँछन्। जस्तो बाहिरी आवरणको ट्रिटमेन्ट पनि कतिपय इन्डिया जाने, थाइल्यान्ड जाने क्लाइन्ट्सहरू हुनुहुन्छ मेरो, जो चाहिँ अब चाहिँ यहाँ थाहा पाएर विदेश नगएर विदेशभन्दा राम्रो अथवा विदेशकै लेभलको सुविधा सेम उहाँहरूलाई आउन जान खर्च पनि बुझ्यो, फलोअप पनि सँगै आउन सकिने भएकोले गर्दा इन्डिया जाने कतिपय मान्छेहरू यहीँ आएर मसँगै ट्रिटमेन्ट लिइराख्नुहुन्छ।
यसको अवेरनेस बढाउनको लागि के गर्नुपर्छ होला?
अब अवेरनेस बढाउनको लागि एकदम सही कुरा गर्नुभयो, यो चाहिँ जरुरी छ होइन। अब त्यही सोसल मिडिया थ्रु अथवा इन्टरभ्यू थ्रु चाहिँ सबैलाई जानकारी दिएर कसरी गर्न सकिने, यसको नेगेटिभ इफेक्टहरू जस्तो हामीले भन्यौँ के छ छैन, अथवा अब कतिपयलाई इच्छा हुँदा हुँदै पनि गर्न नसक्ने अवस्था भएको कारणले गर्दा त्यो जसलाई इच्छा छ उहाँहरूले चाहिँ अब यहाँ हाम्रो नेपालमा धेरै ठाउँमा मलाई लाग्छ यो सुविधाहरू उपलब्ध छ, गएर बुझेर गऱ्यो भने चाहिँ राम्रो। त्यो भएर चाहिँ हामीले चाहिँ अवेरनेसको लागि चाहिँ इन्टरभ्यूहरू अथवा यो प्रोग्राम रिलेटेड केहरू सोसल मिडियामा जति जानकारी गरायौँ, अवेरनेस गरायौँ, त्यति नै सबैले बुझेर जे होस् यसको लागि चाहिँ गर्ने भन्दा पनि बुझ्यो भने चाहिँ धेरैलाई चाहिँ अब के सही हो के गलत हो त्यो बुझेर चाहिँ अवेरनेस दिनु चाहिँ हाम्रो ठुलै कर्तव्य हुन्छ।
यसको लागि एउटा नयाँ कस्टमरले तपाईँको सुविधा लिन पर्ने भयो र के गर्नु पर्ला फर्स्ट स्टेपमा अप्रोच गर्नको लागि?
उहाँहरूले चाहिँ मलाई क्लिनिकमा अथवा हस्पिटलमा जता आएर भेटेर त्यो रिलेटेड सबै कुरा जानकारी बुझेर उहाँहरूले चित्त बुझ्यो अथवा त्यसको आउटकम कस्तो हुन्छ, त्यसको नेगेटिभ इफेक्टहरू के छ, सबै चिज बुझेर उहाँलाई चित्त बुझ्यो भने त्यसपछि सबभन्दा त पहिला भेट्न आउनु पऱ्यो। भेटेपछि उहाँले सबै हामीले बताउँछौँ कसरी गर्ने, के गर्ने, प्रोसेस के हुन्छ, कति दिन रेस्ट गर्नुपर्छ अथवा कति दिनपछि के गर्ने, कसरी जाने, त्यो गरेर उहाँले बुझेर त्यसपछि फर्दर गर्न सकिन्छ। फर्स्टमा त काउन्सिलिङको लागि आउनै पर्यो हाम्रोमा।
डाक्टर साहबको सम्पर्क एकचोटि बताइदिनु न, फोन नम्बर हुन्छ कि इमेल?
बेसिकली मैले हेर्दाखेरि मेरो सोसल मिडियामा, फेसबुकमा, इन्स्टामा होइन सबै छ। र गुगल सर्च गऱ्यो भने गुगलमा डाक्टर अनिल कुमार भट्ट हाल्ने बित्तिकै मेरो सबै चिज इन्फर्मेसन गुगलमै छ। त्यो भएर गुगलमा मेरो फोन नम्बर, मेरो इमेल एड्रेस प्राय धेरैले गुगल सर्च गरेर मलाई आइराख्नु भएको छ। फेसबुक, इन्स्टा सबै फलोवरबाट कन्ट्याक्ट गरेर त्यसपछि मलाई भेटेर काउन्सिलिङ गरेर त्यसरी नै गर्ने गर्नुहुन्छ। टाढा टाढाको नेपालमै काठमाडौँ भेली मात्र नभएर बाहिरकोले पनि फर्स्टमा अनलाइन थ्रु काउन्सिलिङ लिएर त्यसपछि भेट्न आएर त्यसरी गरेर गर्नुहुन्छ।
कसैले पनि सिधै ढुक्क भएर लाज नमानिकन सम्पर्क गर्दा हुन्छ?
हजुर हजुर, एकदम एकदम एनी टाइम सम्पर्क गर्दा हुन्छ। म फ्री भएको टाइममा रिप्लाई गर्छु। अहिले पनि लकडाउनमा मैले हेरेँ भने 30देखि 50जना एभरेजमा डेली 30जनालाई चाहिँ मैले अनलाइन फ्री कन्सल्टेसन, स्किनको प्रब्लम प्लस सौन्दर्यको प्रब्लम प्लस यो जुन पनि प्रब्लम उहाँहरूको छ सबैलाई चाहिँ फ्री कन्सल्टेसन, फ्री सक्यो भने अनलाइन मेडिसिन कसरी युज गर्ने सबै कुरा मैले चाहिँ यो सोसल मिडिया थ्रु नै गरिराखेको छु।
यो कुरा महत्त्वपूर्ण नि हो र इच्छा हुँदाहुँदै पनि कति महिलाहरूमा चाहिँ लाज मान्ने र आफ्नो कन्फिडेन्स पनि नहुन सक्छ डाक्टर साहबसँग सिधै कुरा गर्नको लागि। त्यसको लागि कुनै उहाँहरूलाई महिलासँगै कुराकानी गरेर चाहिँ ट्रिटमेन्टको लागि हजुरसम्म आउनको लागि व्यवस्था नि गर्नुभएको छ कि?
छ, जस्तो अब यो रिलेटेडमा मेरो वाइफ डाक्टर उमा केयाल मेडिसिटीमा हुनुहुन्छ, उहाँ पनि कस्मेटिक डर्मेटोलोजिस्ट हो होइन। कतिपयले उहाँसँग कन्ट्याक्ट गरेर अब मसँग मेलसँग अलिकति लाज लाग्यो अथवा अलिकति कन्फिडेन्स आएन भनेपछि मैले चाहिँ रेकमेन्ड गरिदिन्छु डक्टर उमा मेडिसिटीमा। अनि उहाँ मेडिसिटीमा उहाँसँग गएर ट्रिटमेन्ट गराउँछन् धेरैले, फिमेल भयो भने, किनभने अब मेरो वाइफ पनि यही रिलेटेड विषय भएकोले उहाँले नै सबै कुरा यो गर्ने भएकोले गर्दा चाहिँ फिमेल चाहियो भनेपछि चाहिँ मैले उहाँलाई नै रिकमेन्ड गर्ने हो।
उहाँसँग सिधै सम्पर्क गर्न नि सक्नुहुन्छ उहाँहरूले?
सक्नुहुन्छ, एकदम एकदम एकदम। नेपाल मेडिसिटीमा डाक्टर उमा केयाल भन्यो भने सबैले उहाँ अनलाइन उहाँको कन्सल्टेसन लिन सक्नुहुन्छ, उहाँको सोसल मिडिया थ्रु उहाँलाई पनि कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ।
हस् त डाक्टर साहब, नमस्कार। समय दिनुभयो र धेरै नयाँ कुराहरू पनि थाहा भयो, हामीलाई आफ्नो अनुभवको बारे पनि बताइदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद हजुरलाई पनि।